Welcome to channel Easy Economics. आज हामी बिबिएस सेकेन्ड इयर र बिबिए सेकेन्ड सेमेस्टरलाई काम लाग्ने एकदमै इम्पोर्टेन्ट यो केन्सियन म्याक्रो इकोनोमिक्स टपिकबाट न्युमेरिकल क्वेसन गर्न गइरहेका छौँ, जुन बिबिएस सेकेन्ड इयरका विद्यार्थीहरूको लागि 2081मा टियुमा सोधेको क्वेसन हो। यो 4 + 6 गरेर 10 मार्क्सको क्वेसन सोधेको छ। सो यहाँहरूलाई आज यो एकदमै कन्सेप्टसहित क्लियरली मैले बुझाउने प्रयास गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी क्वेसन नम्बर 20 हेर्छौँ। डिस्क्रिप्टिभ आन्सर क्वेसन्स भनेर 10 मार्क्सको रहेको छ। ए नम्बरमा describe the determinants of saving भनेको छ। यो टोटली नुमेरिकलमा थ्योरी पनि मिक्स भएको क्वेसन। तपाईँहरूले सेभिङको डिटर्मिनेन्ट्स के के हो भनेर यसलाई लेखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। र त्यसपछि के दिएको छ, लेट यस इक्वल्स टु भनेर सेभिङ फङ्सन दियो अनि I equals to investment function दियो। Compute equilibrium income, saving and investment तिनवटा पत्ता लगाउनु पऱ्यो हामीलाई। त्यस्तै किसिमले what will be the equilibrium income, saving and investment when autonomous saving increases by 30 billion भनेको छ। अब यो जति पनि आन्सरहरू आउँछ सबै हाम्रो बिलियनमा लेख्न पर्ने हुन्छ, किनकि यहाँ क्वेसनमा बिलियन भन्ने कुरा राखिदिएको छ। मिलियन भनेको भए मिलियन, यसरी हामीले बुझ्न पर्यो। सो अब हामी फटाफट क्वेसन सल्भ गर्नतिर लागौँ। सुरुमा ए नम्बरको describe the determinants of saving. A नम्बरमा सोधेको डिटर्मिनेन्ट्स अफ सेभिङ भनेर हामी लेख्दैछौँ। सेभिङको बारेमा सोधेको हुनाले थोरै तपाईँले सेभिङ भनेको के हो एक लाइन लेख्न सक्नुहुन्छ, धेरै टाइम लाग्दैन, लेखिहाल्नु होला। Saving is defined as the part of income that is not spend on consumption. इन्कमको त्यस्तो पार्टलाई सेभिङ भनिन्छ जुन चाहिँ कन्ज्युम्सन गरिसकेपछि बचेको हुन्छ या कन्ज्युम्सन गरिन्न भन्न खोजेको, बुझ्नुभयो नि। कन्ज्युम्सन गरेको त अब सकियो, अब नगरेको भनेको इन्कमबाट कन्ज्युम्सन कति भयो घटाएपछि त हामीले सेभिङ प्राप्त गर्छौँ नि त। सो सेभिङ भनेको के रहेछ त, that part of income which is not consume भनेको कन्ज्युम घटाएपछि not consume आयो, that is saving, यसरी लेख्ने। त्यसपछि there are different factors that affect saving. थुप्रै फ्याक्टर छन् सेभिङलाई डिटरमाइन गर्ने, होइन। इन्डिभिजुअलको सेभिङ, हाउस होल्डको सेभिङ, प्राइभेट बिजनेस फर्मको सेभिङ, होइन, थुप्रैले सेभिङ गर्छ नि, यिनीहरूको सेभिङलाई धेरै चिजले असर गर्छ भनेको। Some of the major determinants of savings are as follows. केहीलाई हामीले यहाँ लेखेका छौँ, एक्सप्लेन गरेका छौँ भनेर यहाँ हामीले लेखियो, थोरै भूमिका लेख्नु पर्यो। अब हरेक पोइन्टको तपाईँले धेरै पर्दैन, दुई दुई लाइन लेखिदिनु भए हुन्छ। यो क्वेसन चाहिँ 4 + 6 गरेर 10 मार्क्सको हो, यो ए नम्बरको चाहिँ 4 मार्क्सको हो। त्यसैले गर्दा 4 मार्क्सको लागि धेरै लामो लेख्नु परेन। तपाईँहरूले यति कुरा मैले बताइदिन्छु, यसबाट पनि तपाईँले 5 6वटा जति लेखिदिनु भयो भने पुगिहाल्छ। सो पहिला हामीले जानकारी लिगौँ, त्यसपछि कुन कुन मेजर पोइन्टहरू हुन् त्यसलाई छुटाउनु हुन्न, म तपाईँलाई बताइदिन्छु। सबभन्दा पहिला लेभल अफ इन्कमले कसरी सेभिङलाई डिटरमाइन गर्छ त? डिटर्मिनेसन भनेको त बुझ्नुभएको छ नि, डिटर्मिनेन्ट्स अफ सेभिङ भनेको के के त्यस्ता तत्त्वहरू छन् जसले सेभिङलाई बढाउने या घटाउने गर्छ। So that are the determinants of saving. पहिलो छ लेभल अफ इन्कम, भनिसकेँ मैले। इन्कम लेभल बढ्यो भने सेभिङ पनि के हुन्छ, बढ्न सक्छ। मेरो आम्दानी नै छैन भने मैले कसरी सेभिङ गर्छु? जब मेरो आम्दानी बढ्दै बढ्दै जान्छ अनि बल्ल मैले सेभिङतिर लाग्छु नि। सुरुमा त म मेरो कन्ज्युम्सन लेभल, मेरो खर्चहरू, मेरो बेसिक निड्सहरू पुरा गर्छु, अनि इन्कम बढ्दै बढ्दै गयो भने त्यसपछि मैले बचेको पैसालाई I will save. त्यसैले गर्दाखेरि higher the income higher the saving. त्यसो भने लोवर the income अनि लोवर the saving हामीले भन्न सक्छौँ। अब रेट अफ इन्ट्रेस्ट हेर्नुहोस्, ब्याज दर। ब्याङ्कहरूले सेभिङमा होइन, डिपोजिट अकाउन्टहरूमा ब्याजदर बढायो भने के हुन्छ, मान्छेले ओहो ब्याङ्कले धेरै इन्ट्रेस्ट दिएको छ भनेर जाम जाम भनेर सेभिङ बढाउँछन् नि त। त्यसैले इन्ट्रेस्ट रेट यदि बढ्यो भने यसले पनि सेभिङलाई बढाउँछ। जस्ट अपोजिट इन्ट्रेस्ट रेट घट्यो, या ब्याङ्कमा त राखे पनि पैसा पाइन्न अरे भन्यो भने, धेरै ब्याज पाइन्न अरे भन्यो भने त सेभिङ पनि घट्ने भयो। यो पनि एउटा डिटर्मिनेन्ट फ्याक्टर हो। अर्को छ distribution of wealth and income. मान्छेहरूको, पिपुलहरूको इन्कम र वेल्थ चाहिँ इक्वली डिस्ट्रिब्युट भयो भने के हुन्छ अनि अनइक्वली डिस्ट्रिब्युट भयो भने के हुन्छ। अब पहिलो कुरो इक्वली भयो भने के हुन्छ हेर्नुहोस् है। इक्वली डिस्ट्रिब्युट भयो भने यसले के गर्छ त, कन्ज्युम्सन प्याटर्नलाई बढाइदिन्छ। हेर्नुहोस्, जहिले पनि कन्ज्युम्सन बढ्ने बित्तिकै सेभिङ त घट्यो।
त्यसैले इक्वली डिस्ट्रिब्युट भयो भने सेभिङ चाहिँ घट्छ। यसको उल्टो चाहिँ अनइक्वल भयो भने, अनइक्वली डिस्ट्रिब्युट भयो भने फेरि के हुन्छ? सेभिङ बढ्छ, किनकि धनी मान्छेले त बढाइहाल्छन् नि त सेभिङ, होइन, गरिबले नबढाए पनि। सो अब हामी जाउँ डेमोग्राफिक फ्याक्टर्स। डेमोग्राफिक फ्याक्टर भनेको चाहिँ देशमा कस्ता खालका मान्छेहरू छन्, डिपेन्डेन्ट छन् कि इन्डिपेन्डेन्ट छन्। डिपेन्डेन्ट भनेको अरूको सहारामा बस्नुपर्ने, अनि इन्डिपेन्डेन्ट भनेको चाहिँ आफैले कमाउने। सो इन्डिपेन्डेन्ट भयो भने के हुन्छ त? आफैले कमाउँछन्, खर्च गर्छन् अनि सेभिङ बढाउँछन्। यदि डिपेन्डेन्ट बढी भयो भने के हुन्छ त? बिचरा उनीहरूको त मोस्ट अफ the income अथवा पैसा के हुन्छ त? कन्ज्युम्सनमा गइरहेको हुन्छ। उनीहरूले बेसिक निड्स नै पुरा गरिरहेका हुन्नन् भने त कसरी तिनीहरूले सेभिङ गर्छन् त? त्यसैले गर्दाखेरि डिपेन्डेन्ट पपुलेसन धेरै भयो भने सेभिङ कम, इन्डिपेन्डेन्ट पपुलेसन धेरै भयो भने उनीहरूले कमाउने गरिरहेको हुन्छन्, उनीहरूको सोर्स अफ इन्कम हुन्छ, कन्ज्युम्सन गरेर बचेको पैसा सेभिङ गर्छन्। Now price level, price level एकदम बढिरहेछ भने अब सबै चिजहरूको प्राइस महँगो भयो, महँगो भएपछि त मेरो इन्कमको धेरै पोर्सन कन्ज्युम्सनमा गयो नि त, त्यसैले गर्दा सेभिङको लागि मेरो पैसा कम बच्ने भयो कि। बुझ्नुभयो नि? महँगाइले गर्दा के भयो त? मेरो कन्ज्युम्सन लेभल एकदम बढ्यो। जब कन्ज्युम्सन लेभल बढ्छ सेभिङ घट्छ नि त। यदि कन्ज्युम्सन कम भयो भने, थोरै कन्ज्युम्सन गरियो भने पैसा बच्यो धेरै, त्यसैले गर्दाखेरि है त। So now fiscal policy. Fiscal पोलिसीमा मान्नुहोस् तपाईँले ट्याक्सको कुरा गर्नुहोस्, सरकारले आम्दानीमा लगाउने ट्याक्स बढाइदियो भने के हुन्छ? हाम्रो डिस्पोजेबल इन्कम कम हुन्छ नि, यो डिस्पोजेबल इन्कम कम हुन्छ नि, खर्च योग्य आय, जसले गर्दाखेरि के हुन्छ त? सेभिङ हाम्रो घट्छ। बुझ्नुभयो नि? इक्जाम्पलको लागि 1 लाख आम्दानी गरेछ एउटाले है, यदि उसलाई सरकारले ट्याक्स मानुस् 10,000 लगाइदियो भने उसको डिस्पोजेबल इन्कम कति भयो? 90,000 घटाएपछि आउने भयो नि त। 90,000बाट उसले अलिकति कन्ज्युम्सन गर्छ, अलिकति सेभिङ गर्छ। यदि यो ट्याक्स सरकारले बढाएर 20,000 गरिदियो भने अब उसको डिस्पोजेबल इन्कम कति हुन्छ? 1 लाख माइनस 20,000 गर्दा 80,000 भयो। अब मान्नुहोस् त 80,000 हुँदाखेरि उसको कन्ज्युम्सन र सेभिङ के हुन्छ? पक्कै पनि घट्छ। या कुनै कुनै बेसिक निड्स पुरा भएको छैन भने त अझ झन् सेभिङ त झन् धेरैले घट्छ। यसको मतलब डिस्पोजेबल इन्कम घट्दा, हामीले अघि नै भन्यौँ नि, इन्कम घट्दा सेभिङ घट्छ। त्यसैले ट्याक्स रेट बढाइदियो भने डिस्पोजेबल इन्कम घट्दो रहेछ। यो ट्याक्स बढ्यो भने डिस्पोजेबल इन्कम के हुँदो रहेछ? घट्दो रहेछ, जसले गर्दाखेरि सेभिङ पनि घट्दो रहेछ, किनकि इन्कम घट्दा सेभिङ घट्छ भनेछ नि। यदि ट्याक्स चाहिँ घट्यो भने के हुन्छ? डिस्पोजेबल इन्कम बढ्छ, जसले गर्दा सेभिङ पनि बढ्छ। अर्को development of banking and financial institutions. मानुस कुनै गाउँमा ब्याङ्कै पुगेको छैन भने त्यहाँका मान्छेले कसरी सेभिङ गर्ने? त्यसैले यदि त्यहाँ ब्याङ्क पुग्यो भने के हुन्छ? ब्याङ्कका मान्छेहरू खाता खोलिदिनुहोस् भन्दै घर घर जान्छन्, अनि मान्छेले थोरै थोरै भए पनि सेभिङ गर्न थाल्छन् नि त। सो जहाँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू बढी छन्, त्यहाँका इन्स्ट्रुमेन्ट्सहरू धेरै छन् भने त्यहाँ के हुन्छ? डिपोजिट कलेक्सन गर्नको लागि डिपोजिटका इन्स्ट्रुमेन्ट्सहरू बढी हुन्छन्, जसले गर्दाखेरि मान्छेहरूलाई उनीहरूले आकर्षित गर्छन् अनि सेभिङ बढ्छ। त्यस्तै सोसल सेक्युरिटी। सोसल सेक्युरिटी भनेको पेन्सन भयो, ओल्ड एज अलाउन्सेस भयो, विडो अलाउन्सेस भयो, अनइम्प्लोइमेन्ट अलाउन्सेस भयो, होइन? यसरी सरकारले दिने भत्ताहरू के यदि बढ्यो भने पिपुलको खल्तीमा त बढी बढी पैसा आयो, होइन र? भत्ताहरू मार्फत पिपुलको पैसा बढी आयो, मतलब इन्कम बढे जस्तै भयो, सेभिङ पनि बढ्ने भयो। त्यसैले सोसल सेक्युरिटीको खर्च सरकारको बढ्यो भने पिपुलको इन्कम बढ्ने भएको भएर सेभिङ बढ्छ। यदि सोसल सेक्युरिटीमा खर्च कम गर्छ भने सरकारले पिपुलको इन्कम घट्छ अनि सेभिङ पनि घट्छ। यसरी हामीले यति 8वटा पोइन्ट्सको चर्चा गऱ्यौँ। तपाईँले जम्मा 6वटा जतिको चर्चा गर्दै हुन्छ, 4 नम्बरलाई धेरै चाहिन्न, दुई दुई मार्क्सको गर्दै भइहाल्छ। अझ 4वटा गरे पनि हुन्छ हुन त, तर अब कस्तो इक्जामिनर पर्छ, त्यसैले दुईवटा बोनस तपाईँले लेख्दा भइहाल्छ। इन्कम लेख्नुहोस्, एकदम राम्रो छ। रेट अफ इन्ट्रेस्ट पनि एकदम राम्रो हो। प्राइस लेभललाई नछोड्नुहोस्, फिस्कल पोलिसी पनि नछोड्नुहोस्, सोसल सेक्युरिटी एकदम सजिलो छ, अनि ब्याङ्किङ यति मात्रै लेख्दै भइहाल्छ। यो दुईटालाई नेग्लेक्ट गरे पनि हुन्छ। अब टाइम छ भने तपाईँ लेख्न सक्नुहुन्छ, तर धेरै लेखेर धेरै मार्क्स पनि आउने होइन, चाहिने जति लेख्ने हो।
मार्क्स कति छ? अब 10 मार्क्सको भइदिएको भए यो सबै लेख्दा ठिकै पनि हुन्थ्यो हैन। 4 मार्क्सको लागि तपाईँले 4 या 6 वटा पोइन्ट लेखेर दुई दुई लाइनको एक्सप्लेन गरिदिनु भयो भने भइहाल्छ। अब हामी पार्ट बीमा जाउँ है। पार्ट बीमा के छ? ल यहाँहरूले क्वेसन हेरिहाल्नुहोस्, बी पार्टमा के दिएको छ। ल त्यसैलाई मैले यहाँ सिम्प्लिफाई गरिदिएँ। गिभन भनेर यस सेभिङ, I भनेर I function, अनि सोधेको equilibrium income Y equals to what, equilibrium saving S equals to what, equilibrium investment I equals to what सोधेको छ हामीलाई। अब इक्विलिब्रियम भन्ने बित्तिकै इक्विलिब्रियमको हामीलाई पोजिसन के हो त, अथवा इक्विलिब्रियमको लागि के चाहिन्छ त? यहाँ दिएको चिज यस र आई छ, यस र आईलाई मिलाएर हामीले इक्विलिब्रियम बनाउन सक्छौँ नि। इक्विलिब्रियम भनेको सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट भयो भने इक्विलिब्रियम, भेरी सिम्पल। सो हजुरले लेख्नुहोस् यहाँ फर इक्विलिब्रियम के हुनु पर्यो भन्दा सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट, यो हाम्रो कन्डिसन हो। अब सेभिङ भनेको हाम्रो यस, I भनेको इन्भेस्टमेन्ट, अर गर्नुहोस् यस भनेको कति छ लेख्नुहोस्, minus 100 plus 0.2 Y equals to आईको ठाउँमा कति छ लेख्नुहोस्, 60 प्लस 0.1 वाई। अब यहाँ लेखिदिनुहोस् from equation 1 and 2 भनेर गरिदिनुहोस् है। यसरी हजुरहरूले लेखिदिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ, इक्जामिनरले टक्क लाएर फुल मार्क्स दिन सक्छ है त। अर अब वाइलाई एक ठाउँमा राख्नुहोस् अनि बाँकी कन्सटेन्टलाई अर्को ठाउँमा राख्नुहोस्। So 0.2 Y is already here, यसलाई यता ल्याउनु भयो भने प्लस छ माइनस हुन्छ, 0.1 Y equals to 60 यहाँ अलरेडी छ, यो माइनस 100 उता गयो भने साइन चेन्ज हुन्छ प्लस 100। सो अब कति आयो हेर्नुहोस् त, 0.2 Y minus 0.1 Y कति हुन्छ, 0.1 वाई नै आयो होइन त। इक्वल्स टु 60 र 100 जोड्नुहोस् कति भयो, 160 भयो। अर why equals to गर्नुभयो भने 160 डिभाइड बाई 0.1, किनकि 0.1ले इन्टु गरेको छ वाइलाई, मल्टिप्लाई गरेको छ, यता आएर डिभाइड गर्छ। त्यसको मतलब यो वाइ भनेको हाम्रो के हो त, नेसनल इन्कम अथवा income, Y equals to therefore भनेर हाम्रो के हुने भयो त, 1600 हुने भयो है। यो रुपिज भनेर लेख्नुहोस्, यहाँ चाहिँ बिलियन लेख्नुहोस्, किन भन्दा क्वेसनमा हेर्नुभयो भने बिलियन त्यहाँ देखिन्छ कि एउटा होइन, कहीँ न कतै यदि बिलियन मिलियन कहीँ न कतै एउटा आइदियो भने सबैमा हामीले आन्सरमा त्यसरी लेख्नुपर्छ। यो हाम्रो एउटा आन्सर हो, आन्सरलाई जहिले पनि बक्समा राखिदिनुहोस्। अब हामीलाई चाहिएको छ सेभिङ अनि इन्भेस्टमेन्ट, त्यसैले सेभिङको लागि के गर्नुहोस् भन्दाखेरि फर सेभिङ, सेभिङको लागि के गर्नुहोस्, putting Y equals to 1600 in equation, ल भन्नुहोस् त, हामीलाई सेभिङ चाहिएको छ, सेभिङको लागि कुन इक्वेसनमा राख्न पर्यो, 1 कि 2? ल 1मा, किनकि 1मा सेभिङ छ नि त, 2मा राख्यो भने त इन्भेस्टमेन्ट आउँछ, त्यसैले इन इक्वेसन 1 भनिदिउँ। त्यसैले यहाँ अब S equals to minus 100 plus 0.2 Y हाम्रो यो सेकेन्ड इक्वेसन हो, जे छ त्यही सारे मैले S equals to minus 100 plus 0.2, अब यहाँ इन्टु गर्नुहोस्, वाइ भनेको कति राख्ने भनेछ 1600, और यस इक्वल्स टु कति भयो माइनस 100 प्लस यसले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ 32, अनि एउटा 0 गयो 0, भनेपछि यति हाम्रो आयो। सो there for अब यस इक्वल्स टु हाम्रो घटाउनुहोस् त, यहाँ कति आयो, एउटा माइनसमा छ अर्को प्लसमा छ, घटाउनु पऱ्यो नि। फेरि कोही कोहीले यहाँ प्लस बिचमा देख्ने बित्तिकै डाइरेक्ट जोड्देला नि, गल्ती हुन्छ, किनकि दुइटैको अगाडिको चिन्ह हेर्न पर्यो। यसको 100को अगाडि माइनस छ, 320को अगाडि प्लस छ, माइनस प्लस दुई खालका साइन भएपछि हामीले के गर्नु पर्यो, घटाउने, तर के गर्ने, साइन चाहिँ जुन ठुलो छ त्यही लेख्ने। कति भयो 220, रुपिस 220, यसलाई पनि बिलियन लेख्ने है। So this is our required answer. Yes, अब हामीलाई चाहिएको छ के, इन्भेस्टमेन्ट पनि चाहिएको छ, त्यसैले यहाँ लेख्नुहोस् for investment putting Y equals to कति 1600, अघि आएको नि Y equals to 1600, in equation कुनमा राख्नु पर्यो, सेकेन्डमा, बल्ल आई आउँछ। सेकेन्ड के हुन्छ त, I equals to 60 plus 0.1 Y, सारेको है एकचोटि सुरुमा, नत्र तपाईँले डाइरेक्टली यहाँ वाइको भेल्यु राख्दै पनि हुन्छ, मैले सजिलोको लागि सारिदिएको। So I equals to 60 plus 0.1 in हामीले 1600, so or I equals to 60 plus यो मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ 6160 हुन्छ।
किनकि पोइन्ट पछि 1 यता छ, एउटा छ, यताको 0 जान्छ। तपाईँले क्यालकुलेटरमा हाल्दा भइहाल्छ। Therefore I equals to कति हुन्छ? रुपिज दुईटा जोड्नुहोस् त कति भयो? 220, त्यो पनि बिलियन। ल, इन्भेस्टमेन्ट र सेभिङ त बराबर हुनै पर्यो नि, होइन र? ल, यसरी हाम्रो यो फर्स्ट आयो। सेकेन्डमा के भनेको छ त्यो पनि हेरौँ। ल, अर्को पार्ट पनि छ यसैको, के भनेको छ? What will be the equilibrium income, saving and investment? यो इन्कम, सेभिङ र इन्भेस्टमेन्टमा के चेन्ज आउँछ, होइन, के हुन्छ? When autonomous saving increase by 30 billion, by भनेको छ नि, बाई भनेपछि जोड्ने, इन्क्रिज बाई, डिक्रिज बाई भन्यो भने घटाउने, इन्क्रिज टु भन्यो भने ठ्याक्कै त्यति लगेर राखिदिने हो कि। टु भन्यो भने 30 बिलियन राखिदिने, यस इक्वल्स टु 30 बिलियन मात्रै लेखिदिने, तर इन्क्रिज बाई भनेको कारणले यसैमा जोडिदिने। त्यसैले यहाँ के भनेको छ? अटोनोमस सेभिङ is increase. अब हामीले के गर्नु पर्यो? अब हामीले यहाँ के गर्छौँ त? Since autonomous saving is increase by कति हेर्नुहोस् त, 30 बिलियन, 30 बिलियन के हुन्छ त? New saving function will be, ल कस्तो हुन्छ त न्यू सेभिङ फङ्सन भन्दाखेरि जोड्नु पर्यो। पुरानो सेभिङ फङ्सन कति छ? यस, अब नयाँलाई यस वान राखिदिउँ, होइन, अलिक फरक राखिदिउँ, -100 प्लस 0.2 I, अनि कति जोड्यो हामीले? प्लस 30 बिलियन। अर गर्नुहोस्, यस वान इक्वल्स टु यो माइनस छ, यो प्लस छ, घट्छ, त्यसैले गर्दाखेरि 70 हुन्छ। अब 30को अगाडि प्लस, 100को अगाडि माइनस, 100 ठुलो छ त्यसैले यहाँ माइनस राख्नु पर्यो, 30 ठुलो भएको भए प्लस राख्नु पर्थ्यो, जुन ठुलो छ त्यसैको साइन जे छ त्यही राख्ने हो, 0.2 वाई। यो हाम्रो इक्वेसन थर्ड भयो, हेर्नुहोस् है, फर्स्ट सेकेन्ड थर्ड। अब हाम्रो नयाँ सेभिङ आयो। हामीलाई सोधेको के हो? Equilibrium income, equilibrium saving, equilibrium investment सोधेको छ। अब हामीले के गरौँ भन्दाखेरि फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि अघि गरेको थियौँ नि, सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट चाहिन्छ, होइन त? सेभिङ भनेको हाम्रो यस वान हो, पहिला यस मात्रै लेखेको थियौँ हामीले, होइन, नोटेसनै यस वान दिएछौँ। इन्भेस्टमेन्ट भनेको हाम्रो आई हो। यस वान कति छ? -70 plus 0.2 Y equals to कति भयो त? आईको ठाउँमा कति हुन्छ? ए पुरानै हुने भयो यहाँ फेरि 60 प्लस 0.1 why. So अब के गर्नुहोस्, वाइ वाइलाई एक ठाउँमा राख्नुहोस्, 0.2 why already यहाँ छ, यताकोलाई यता ल्याउनुहोस् है, माइनस 0.1 why भयो, यहाँ 60 छ, यो माइनस 70 उता गयो भने प्लस 70 भयो, अर कति भयो त यहाँ 0.1 वाइ भयो, इक्वल्स टु दुईवटा जोड्दा कति भयो? 130 भयो। सो अब why equals to कति हुने भयो? 130, 0.1ले मल्टिप्लाई गरेछ, यता गएर डिभाइड गर्छ 0.1। सो कति आयो त हाम्रो भन्दा डिभाइड गर्दा कति आयो? 1300 आयो। सो यो रुपिज अनि यो के हो त? बिलियन। यो चाहिँ हाम्रो अर्को आन्सर भयो। सो यो आन्सरलाई पनि हामीले के गरिदिन सक्छौँ भन्दाखेरि ल अर why equals to यो हाम्रो आन्सर भयो, यसलाई पनि यसरी हामीले बक्स गराउँछौँ। अब हामीलाई चाहिएको फेरि सेभिङ र इन्भेस्टमेन्ट हो। अब गरिदिउँ सेभिङ र इन्भेस्टमेन्ट, केही गर्न छैन, वाइको भेल्यु पुट गर्ने त हो नि, होइन र? ल अब सेभिङ निकालौँ अनि इन्भेस्टमेन्ट। सो फर सेभिङ के गर्ने त भन्दा पुटिङ why equals to कति हेर्नुहोस् त 1300 इन इक्वेसन कति? ल नयाँ सेभिङ चाहिएको नि त, नयाँ सेभिङ भनेपछि त यसमा राख्नु पर्यो, पुरानो भएको भए यसमा राख्नु पर्थ्यो, पुरानो हामीले गरिसकेछौँ। सो इन इक्वेसन थर्ड भनेर लेख्ने, अनि S one equals to equation third कति छ? -70 plus 0.2 Y or S one equals to -70 plus 0.2 into वाइको ठाउँमा कति राख्ने भनेछ? 1300, होइन त? अर यस वान इक्वल्स टु अब माइनस 70 प्लस यसलाई मल्टिप्लाई गर्नुहोस्, कति भयो? 13 टू ज कति भयो? 13 दुना 26, 2 6 भयो, अनि पोइन्ट भनेपछि यता एउटा जिरो मात्रै। सो अर S1 equals to घटाउनुहोस् त कति आयो भन्दा रुपिस कति आयो 190। अनि यति मात्रै लेखेर भएन, बिलियन पनि लेख्न पर्यो। सो यो देयरफोर भनिदिनुहोस्, यो पनि हाम्रो के भयो त अर्को आन्सर भयो। त्यसपछि अब लास्ट हामीलाई गर्न छ इन्भेस्टमेन्ट निकाल भनेको छ। सो यो वाइको भेल्यु अब फेरि इक्वेसन सेकेन्डमा राखिदिनुहोस्। इन्भेस्टमेन्ट त नयाँ छैन, इन्भेस्टमेन्टमा कुनै चेन्ज छैन होइन र, किन भन्दा सेभिङ मात्रै इन्क्रिज बाई 30 बिलियन भनेको, इन्भेस्टमेन्टमा त केही कुरा गरेको छैन, त्यसैले इन्भेस्टमेन्ट हाम्रो पुरानो इन्भेस्टमेन्ट हुन्छ। Again putting y equals to 1300 in equation कतिमा, सेकेन्डमा है त। So I equals to 60 plus 0.1 y छ और I equals to 60 plus 0.1 y को भेल्यु कति राख्ने हेर्नुहोस् है, 1300 into 1300 और I equals to 60 plus यो मल्टिप्लाई गर्नुभयो भने कति भयो 130 और नलेखिदिउँ डाइरेक्ट आन्सर देयरफोर भनेर लेखिदिउँ। I equals to कति भयो त 60 प्लस 30 कति भयो त 190। यसलाई पनि रुपिज लेखेर बिलियन लेखिदिन पर्यो। ल हामीलाई क्वेसनले सोधेको यति मात्रै हो, कति सजिलो छ। सो हेर्नुहोस् है, नुमेरिकल नगरिकन मार्क्स धेरै ल्याउँछु भन्नु या पास हुन्छु भन्ने अलि अप्ठ्यारै पर्छ। र फेरि नुमेरिकल जान्नको लागि तपाईँलाई एकदम एक्स्ट्रा अर्डिनरी म्याथमेटिक्स जानेको हुनुपर्छ भन्ने छैन। इकोनोमिक्समा सजिलो कुरा छ, तर तपाईँले प्र्याक्टिस चाहिँ बढीभन्दा बढी गर्नु पर्यो। एटलिस्ट तपाईँको क्वेसन ब्याङ्कका सबै क्वेसन्सहरू तपाईँले 2-3 पटकसम्म प्र्याक्टिस गर्नुभयो भने जस्तो खालको क्वेसन्स पनि तपाईँले गर्न सक्नुहुन्छ। र अझै सजिलोको लागि तपाईँले बुकमा दिएको इक्जाम्पलका क्वेसन्सहरू पनि गर्नुहोस्। सो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि केही न केही त यहाँहरूले बुझ्नुभएको छ। कृपया भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।